ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। आउनुस् दर्शकवृन्द, अब आजको अमृतमय कथामा 16औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैले एकचित्त भइकन भगवती श्री स्वस्थानीमा मन लगाइकन कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम मंगलाचरण गर्नेछौँ, एकचित्त भइकन नमन टक्राउनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगाम्। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दनचर्चितोज्ज्वलवपुरो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता को जय होस्, उमा महेश्वर भगवान को जय होस्। तत्परमादरणीय श्रद्धालु भक्तजनहरू, अब आजको दिव्य कथा सत्रमा हामीले 16औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। षोडशौं अध्यायको कथालाई श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री गुरवे नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन भगवान शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिकन सलेशमान्तक नाम गरेको वनमा मृग स्वरूप भइकन अनेक मृग मृगिणीका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखिकन अनेक स्थानमा खोजिन्, तर कहीँ भेट्टाउन नसकिकन महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनिकन ध्यान दृष्टिले विचार गर्दा सुलेशमान्तक मनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारामा गएर अनेक कष्ट खपिकन तपस्या गर्न लागिन्। कैलाशमा भगवान शिव र पार्वती दुवैलाई नदेखिकन ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानिकन आप आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताले प्रणाम गरिकन सोधे, हे जगत माता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ भयौं। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनिकन पार्वतीले भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनकै आराधना गरेर यहाँ अर्थात् बसेकी हुँ। सोलेशमान्तक वनको नैऋत्य कोणमा एउटा जंगल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीनवटा नेत्र र एक सिंह भएको। मृगहरूको सबै अर्थात् समूहमा सबैभन्दा ठूलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ।
अब तिमीहरू त्यही गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यही गइकन खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखिकन त्यही फौजको माझमा अत्यन्त राम्रो तीन नेत्र, एक सिंह र सुवर्ण झैं वर्ण भएको सबैभन्दा ठूलो मृगलाई परैबाट देखिकन त्यस मृगलाई आउन लागेको तिनै देवताले देखेर अलि नगिचै गइकन बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा, विष्णु, इन्द्रमाथि दया गरिकन दर्शन दिनुहोस्। यस्तै प्रकारले अनेक स्तुति गर्दै मृग स्वरूप शिवको नगिचै गइकन आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्रिकन भाग्न लाग्यो। रुद्र मृगको त्यस्तो चाल देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुनु भएन। अब हामी तिनै व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौं। यस्तो प्रकारको भगवान विष्णुको वचन सुनेर हुन्छ भनिकन तीन देवताले तीनतिर उभिकन घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथमा रुद्र मृग अन्तर्धान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरिकन समातेको हुनाले त्यो सिंह तीन टुक्रा भइकन तिनै देवताको हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठूलो अपराध गर्यौं, साह्रै नै अनर्थ हुन गयो, अब के गर्ने भन्दै तीन देवता, हे शम्भो, हामीहरूको यो अपराधलाई क्षमा गरी बक्सियोस् भनिकन स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर भगवान महादेव प्रसन्न भइकन ज्योति स्वरूपको दर्शन दिनुभयो। जय बोलो शिवशंकर भगवानको जय होस्। अनि देवताहरू खुसी भइकन दण्डवत प्रणाम गर्दा भए। अनि महादेवले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौं, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौं। देवताको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरिकन यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा हवस्। अनि भगवान शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र भगवान विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति भगवान शिवजीको आज्ञा सुनिकन ब्रह्मा र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरिकन विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिकन त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगिकन नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भइकन परम आनन्दमा रहनुभयो। जय बोलो शिवशंकर भगवानको जय होस्। हे मुनि, त्यसपछि नैऋत्य कोण लंकापुरीबाट 10 श्री रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरिकन नाचगान गरिकन तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन भगवान शिवजीले विष भाङ धतुरो खाइकन अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरिकन नाचगान र मृदङ्ग बजाइकन स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भए, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अधिक कुनै पनि कुरा छैन। महादेवको यस्तो वचन सुनिकन रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनिकन महादेवले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही एक थरी अर्थात् एक थोक नमागिकन सुख पाउन लौ माग। भगवान शिवजीको त्यस्तो इच्छा बुझिकन रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षणले युक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगतमाता पार्वतीलाई आज पीठमा बोकेर शिवजीसँग बिदा मागिकन हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ भगवान विष्णुले थाहा पाइकन अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूपलाई धारण गरिकन रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार गर्दैछौ? रावणले भन्यो, हे सुन्दरी, लंकापुरीको राजा रावण भनेको म नै हुँ। मेरो तपस्याले प्रसन्न भइकन महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्, म यिनलाई बोकेर लंकापुरी जाँदैछु। यति रावणको कुरा सुनिकन मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनिकन अनेक हाउभाउ कटाक्षले छोपिकन मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगिकन पूजा र सत्कार गरेर राखे। उता महादेवको चेष्टा भइरहेकै थिए। त्यसै बेलामा रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनिकन मायाले एउटी अर्थात् स्त्री बनाइकन दिनुभयो। यो कुरा थाहा पाइकन मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनिकन महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाइकन मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लैजाऊ भनिकन दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकिकन आज लंकापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याइकन वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरिकन मानस सरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होलिन् भन्ने लागेर हाँसेको हुँ, अरू कुनै पनि कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको यस्तो कुरा सुनिकन जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरिकन मायाले महादेवको रूप धारण गरिकन कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनिकन सुनको कमण्डलु लिकन पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरिकन जालन्धर आएको थाहा पाइकन द्वारपालेलाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधिकन भित्र पस्न नदिनु भनिकन आफू कसैले पनि नदेख्ने स्थानमा गएर लुकी रिसले चोर भइकन विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाइकन गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। जय बोलो श्री वैकुण्ठाधिपति भगवानको जय होस्। र हे पार्वती, मलाई किन आराधना गरेकी भनिकन सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भइकन आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरिकन पापिष्ट जालन्धर आयो र मैले थाहा नपाइकन महादेव पाल्नुभयो भनिकन पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परिकन भूमिमा ढलेका देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, यो कुन पापी मलाई छल्न आयो होला भनिकन ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ।
भन्ने जानिकन द्वारपालेलाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आइकन तपाईको आराधना गरेकी हुँ। अब जे गर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनिकन विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानस सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भइकन ठुलो बेगले मानस सरोवरतिर जाँदा भए। जय बोलो श्री स्वस्थानी माताको जय होस्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां विष्णु मानस सरोवर गमनम नामध्यायम्। त परमादरणीय श्रद्धालु भक्तजनहरू, अब हामीले पुष्पाञ्जली मन्त्रलाई श्रवण गर्नेछौँ। सबैले एकचित्त भइकन नमन टक्र्याउनु होला। ओम उपनयतु मंगलम ओ सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनल दल निभेक्षण कृष्ण काले वृषतु प्रजन्या पृथिवी शशशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत जय बोलो श्री स्वस्थानी माता को जय होस्।